नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै एउटा साथीले कमेन्ट गर्नुभएको थियो, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको चौथो तहको सहायक कम्प्युटर अपरेटरको पाठ्यक्रम हालिदिनको लागि। आज चाहिँ हामी त्यो साथीकै अनुरोधमा पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रथम चरण चाहिँ लिखित परीक्षा 50 पूर्णाङ्कको, द्वितीय चरण प्र्याक्टिकल चाहिँ 50 पूर्णाङ्कको र अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणको लिखित परीक्षा 50 पूर्णाङ्कको हुन्छ र 20 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। यहाँहरूलाई 35वटा प्रश्न 1 मार्कको सोधिन्छ र 3वटा प्रश्न 5 अङ्कको सोधिन्छ र जम्मा 45 मिनटको समय दिन्छ पहिलो पत्रको लागि। दोस्रो पत्र चाहिँ प्र्याक्टिकल हुन्छ, जुन चाहिँ 50 पूर्णाङ्कको हुन्छ र 25 मार्क ल्याई उत्तीर्ण हुनुपर्ने हुन्छ र 45 मिनटको चाहिँ प्र्याक्टिकलको लागि समय दिन्छ। अन्तर्वार्ता चाहिँ 20 पूर्णाङ्कको हुन्छ मौखिक रूपमा। बहुवैकल्पिक प्रश्नहरूमा गलत उत्तर दिए बापत 20 प्रश्न चाहिँ कट्टा गरिनेछ, 20% अङ्क चाहिँ कट्टा गरिनेछ। लिखित परीक्षामा यथासम्म निम्न प्रश्नहरू सोधिन्छ। कम्प्युटरको फन्डामेन्टल 10 प्रश्न र एउटा चाहिँ 5 अङ्कको प्रश्न, अपरेटिङ सिस्टमबाट 3वटा प्रश्न एमसिक्यूको लागि र एउटा छोटो उत्तरको लागि, वर्ड प्रोसेसिङबाट 7वटा एमसिक्यू, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 8वटा, डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट 4वटा, प्रेजेन्टेसन सिस्टमबाट चाहिँ 3वटा प्रश्न सोधिन्छ एमसिक्यूको लागि र यो चारवटै टपिकहरूबाट चाहिँ एउटा छोटो उत्तर चाहिँ सोधिन्छ। छोटो उत्तर 3वटा र एमसिक्यू भनेको 35वटा प्रश्न चाहिँ सोधिन्छ पहिलो पत्रमा। र प्रयोगात्मक अर्थात् प्र्याक्टिकल परीक्षामा चाहिँ नेपाली टाइपिङ 15 अङ्कको एउटा प्रश्न, इङ्ग्लिस टाइपिङ 5 अङ्कको, अपरेटिङ सिस्टम 3 अङ्कको, वर्ड प्रोसेसिङ 10 अङ्कको, इलेक्ट्रोनिक स्प्रेडसिट 10 अङ्कको, डाटाबेसिस म्यानेजमेन्ट सिस्टम 4 अङ्कको, प्रेजेन्टेसन सिस्टम चाहिँ 3 अङ्कको गरी 50 अङ्कको चाहिँ प्र्याक्टिकल लिइन्छ। त्यसै चाहिँ लिखित परीक्षामा छनौट भएका परीक्षार्थीहरूले मात्र प्रयोगात्मक परीक्षा र अन्तर्वार्तामा भाग लिन पाउनेछ। प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता यथासम्भव एकै दिन लिनेछ। प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुने परीक्षार्थीहरूको मात्र तिनै भागको परीक्षाको प्राप्ताङ्क जोडी योग्यता क्रम अनुसार परीक्षाफल प्रकाशित गरिनेछ। अब हेरौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। कम्प्युटर सम्बन्धित ज्ञानमा चाहिँ यहाँहरूलाई कम्प्युटरको फन्डामेन्टल, जसमा कम्प्युटरको डिफिनिसन, हिस्ट्री, जेनेरेसन, क्यारेक्टरहरू, टाइप्स एन्ड एप्लिकेसनहरू रहेको छ। ओभरभ्यू अफ कम्प्युटर सिस्टम, जसमा data and data processing, हार्डवेयरको definition, input युनिटहरू, CPU, ALU, CU, MU, output unit, storage डिभाइसहरूको बारेमा, त्यस्तै गरी अदरमा network card, modem, sound card ETC रहेको छ। सफ्टवेयर अन्तर्गत तपाईलाई सफ्टवेयरको डिफिनिसन र टाइप रहेको छ, प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ, कन्सेप्ट अफ मल्टिमिडिया रहेको छ, त्यस्तै गरी युएनआई कोड रहेको छ, आइसिटी पोलिसी 2072, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 रहेको छ, सेक्युरिटीहरूको बारेमा, कम्प्युटर नेटवर्किङको बारेमा रहेको छ, जसमा computer networking, introduction to networking working, networking, त्यसपछि टाइप्स अफ नेटवर्कहरूको बारेमा, कन्सेप्ट अफ इमेल इन्टरनेटहरूको बारेमा रहेको छ। वर्ड अपरेटिङ सिस्टम रहेको छ दोस्रो नम्बरमा। अपरेटिङ सिस्टममा introduction to operating system, type of operating system, function of operating सिस्टमहरू रहेको छ, फाइल म्यानेजमेन्ट बेसिसहरू रहेको छ, डिस्क अपरेटिङ सिस्टमहरूको बारेमा रहेको छ, इन्ट्रोडक्सन टु जियुआईको बारेमा, इन्ट्रोडक्सन अफ विन्डो अपरेटिङ सिस्टमहरू रहेको छ, जसमा यी टपिकहरू समावेश गरिएको छ। तपाईहरूले पढ्नुहोला, स्क्रिनसट लिएर तपाईहरू अध्ययन गर्नु। वर्ड प्रोसेसिङमा चाहिँ कन्सेप्ट अफ वर्ड प्रोसेसिङ रहेको छ, use of word processing, type of word processing, introduction to MS वर्डहरू, युजिङ एमएस वर्डहरूको बारेमा रहेको छ।
इलेक्ट्रोनिक स्प्रेडसिट। इलेक्ट्रोनिक स्प्रेडसिटमा यहाँहरूलाई concept of electronic spreadsheet, use of electronic स्प्रेडसिटहरू रहेको छ। युजिङ एमएस एक्सेलहरूको बारेमा, डाटाबेस सिस्टममा चाहिँ introduction to data, database and DBMS, basic concept of table, file, recorder, relationship and indexing, introduction to MS Access, using MS Access, data टाइपिङहरू, presentation सिस्टममा introduction to MS PowerPoint, using MS power पोइन्टहरूको बारेमा चाहिँ रहेको छ, जसमा hyperlink, animation, formatting slide, slide show and slide transition, creating, opening and saving, त्यसपछि चार्ट टेबलहरूको बारेमा चाहिँ रहेको छ। यहाँ चाहिँ तपाईलाई एउटा बहुवैकल्पिक परीक्षाको नमुना प्रश्नहरू दिएको छ। यस्तै खाले चाहिँ तपाईलाई इक्जाममा प्रश्न सोधिनेछ। मल्टिपल चोइस क्वेसन रहेको छ। त्यस्तै गरी रिटेनको लागि यस्तै खाले क्वेसनहरू हुन्छ भन्ने कुरा यहाँ चाहिँ नमुनाको रूपमा दिएको छ। यदि हजुरले अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।